यो फाइल खोल्ने भने के हो?
गृहमन्त्रीले फाइल खोल्छु भन्ने होइन कि म आज भन्छु, गृहमन्त्रीले त फाइल खोल्ने हो। गृहमन्त्रीले त चुप लाग्ने, बोल्ने कुरा बोल्ने, ट्याक्क कुरा बोल्ने, आवश्यक कुरा बोल्ने, अनि फाइल खोल्नुपर्छ भने फाइल खोल्ने हो। फाइल खोल्छु खोल्छु गृहमन्त्रीले भन्ने होइन कि उहाँले फेरि अर्को भनिहाल्नुभयो, उहाँले म कानुन बमोजिम गर्छु। कानुन बमोजिम त त्यसो गर्ने छँदै छैन नि। कानुन बमोजिम गर्ने कुरा त कानुन बमोजिम गर्ने भन्ने कुरा त कानुन बमोजिम गर्ने त हो नि। त्यो उहाँले पटक पटक भन्नुभएको छ, त्यो भन्नु हुँदैन। कसैको फाइल खोल्ने छ भने खोल्दै हुन्छ, फाइल के फरक पर्छ? अब गृहमन्त्रीको कामै फाइल खोल्ने त हो नि, फाइल खोल्ने ठाउँमा गएपछि फाइल खोल्नुपर्छ।
मेरो अत्यन्त आदरणीय मित्र पनि हो झक्कु, माननीय झक्कु प्रसाद सुवेदीजी, मैले बडो आदर पनि गर्छु। उहाँले गृहमन्त्रीले कानुन बमोजिम हुन्छ भन्छ भन्नुभयो। अनि कानुन सानुन मलाई थाहा छैन, मलाई जे मन लाग्यो त्यही हुन्छ भनौँ त, त्यसो होइन नि। मेरो आग्रह के हो भने लोकतन्त्रका आधारभूत तत्त्वमध्येको विधिको शासन एउटा तत्त्व हो। विधिको शासन भनेको विधि कानुनबाटै शासन हुन्छ है, व्यक्तिले शासन गर्दैन भन्ने मान्यता हो नि। त्यसो भएको हुनाले अब त्यो कुरालाई फाइल खोल्ने कुरासँग जोडियो, म यता धेरै जान्न। यो फाइल खोल्ने भने के हो? फाइल खोल्ने भने मुद्दा चलाउने भने होला नि, त्यही होइन। अथवा फाइल खोलेर खालि यसो फाइल छ या भनेर देखाउने त होइन होला, मुद्दा चलाउने भने होला। अनि लोकतन्त्रमा मुद्दा कानुन बेगर चल्छ। मलाई मेरो मान्य कमरेड झक्कुसँग साह्रै रिस उठ्ला रे, अनि मुद्दा चलाइदियो भन्ने मलाई लाग्यो रे। अनि मान्य झक्कुलाई मुद्दा चलाउन कानुन चाहिँदैन।
तपाईँ मसँग रिसाउनुहुन्न।
भने रहरमा मुद्दा चल्दैन, कसैका चाहनाले मुद्दा चल्दैन, मुद्दा पनि कानुन बमोजिम चल्छ भन्ने मेरो आग्रह हो। मान्छे मुद्दा चल्दा पनि कानुन बमोजिम चल्छ, कुनै मुद्दा चलेको छ भने छुट्न पनि कानुन बमोजिम छुट्छ भन्ने मेरो आधारभूत मान्यता हो। यति मैले निवेदन गरेँ। मेरो मान्य झक्कुसँग त मेरो चाहिँ त पुरानो सम्बन्ध पनि हो, हामी रोल्पा सँगै गएर आउँदाखेरि त नै एक दिन गाडीमा सँगै दुर्घटनामा पर्नबाट बाँचेका मान्छे हो दुवैजना। सम्झना छ कि छैन मान्य झक्कुलाई? त्यसकारण मैले यति भन्ने हिम्मत गरेँ। अब अरू कुराहरू पनि साथीले भन्नुभएको छ, हजुरहरूले भन्नुभएको सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्त हुन् र त्यसले मलाई सहयोग गर्छ। अब माननीय घनश्याम कमरेडले धेरै कुरा भन्नुभएको छ, सबै कुराहरूलाई म सम्मान गर्छु, राम्रो छ। अब यो सरुवाको कुरा भन्नुभयो, अब सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस हो र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि, प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या भयो? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आयो होइन होला नि, अर्को डिआइजी आयो होला नि। त्यसो भएको हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु। मैले यति मात्रै निवेदन गरेँ। साथीहरूका जम्मै कुरा मननयोग्य छन्, ग्रहणयोग्य छन् र ती कुराहरूले सरकारलाई थप काम गर्नका लागि प्रेरणा दिन्छ, उत्प्रेरित गर्छ। यसरी समितिमा चाहिँ त बोलाउनु होला, बोलाएको बेला म एकदम हाजिर हुन्छु। मलाई बोलाउनु भयो भने सरकारको अरू मन्त्रीजीहरूलाई बोलाउनु भयो भने उहाँ पनि हाजिर हुनुहुन्छ। किनभने यसले संसदीय अभ्यासलाई जीवन्त गर्छ, यसले संसदीय अभ्यासलाई राम्रो बनाउँछ। हामी सबैको उद्देश्य भनेको राम्रो गर्ने नै हो। काहीँ कमी कमजोरी भयो भने त्यसलाई करेक्सन गरौँला। धन्यवाद।
कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिने छैन। सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन। कर्मचारीको सरुवा हुन्छ। कुनै एक ठाउँबाट एउटा कर्मचारी जाँदै गर्दा ती राम्रै मान्छे जान्छ, तर त्यो ठाउँमा त्योभन्दा राम्रो पनि आउन सक्छ नि, आउँछ।
त्यसकारण यसलाई कर्मचारीलाई सरुवालाई सरुवाकै रूपमा हेरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आजका दिनमा एउटा नयाँ चाहिँ त प्रहरी कानुन चाहिन्छ जसले प्रहरीको सङ्गठनलाई सुदृढ गर्छ र प्रहरीको सङ्गठनले मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अलि अघि कति महत्त्वपूर्ण कुरा उठ्यो, माननीय रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो? कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्। कतिपय अपराधहरू कस्तो भइरहेका छन् भने जस्तो लागु औषध सम्बन्धी अपराध भयो, त्यसरी नै चाहिँ त मानव बेचबिखनको अपराध भयो, यस्ता अपराधहरूको चाहिँ त बहुराष्ट्रिय दुष्प्रभाव छ। अनि दुष्चक्र पनि के छ त भन्दा बहुराष्ट्रिय छ, क्रस बोर्डर चाहिँ त इफेक्ट देखिराखेको छ, देशभित्र मात्रै छैन। अब जस्तो लागु औषधमा त हामीले अनुसन्धानको समय लामो राखेका छौँ तर कसैमा कम छ। त यस्ता यस्ता कुराहरूलाई चाहिँ त समसामयिक रूपले कानुन निर्माण गर्नुपर्नेछ, स्थानीय शान्ति सुरक्षाका लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसका निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै, मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ। ती विधेयक यसै समितिमा आउने हुन्। समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई, अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ। यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ। अरू पनि केही कुराहरू चाहिँ त यहाँ उठेका छन्, जस्तो साथीहरूले चाहिँ त प्रहरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ। म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ। अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुँदैन। कर्मचारीको सरुवा हुन्छ, कुनै एक ठाउँबाट एउटा कर्मचारी जाँदै गर्दा कि राम्रै मान्छे जान्छ, तर त्यो ठाउँमा त्योभन्दा राम्रो पनि आउन सक्छ नि, आउँछ। त्यस कारण यसलाई कर्मचारीलाई सरुवालाई सरुवाकै रूपमा हेरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। भर्खरै 20-21 जना सचिवको सरुवा भएको छ, हिजो मात्रै 91 जना श्रीमानहरूको सरुवा भएको छ न्यायाधीशहरू। प्रहरीको सरुवा हुन्छ, प्रशासनका मान्छेको सरुवा हुन्छ। सरुवालाई सरुवाकै रूपमा हेरिदिँदा उचित हुन्छ भन्ने मात्रै मेरो आग्रह हो। लेखापालहरूको सरुवाको पनि कुरा उठाउनुभयो साथीहरूले, मान्यजीहरूले। म के निवेदन गर्छु भने प्रहरी प्रधान कार्यालयले लेखापालको सरुवाका लागि एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सरुवा भएको छ। त्यसमा कुनै अनियमितता, कुनै चाहिँ त अवाञ्छित कामहरू भएको छैन। यति कुरा म चाहिँ त साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यसै रूपमा लिइदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने अब कतिपय चाहिँ त प्रहरी सङ्गठनभित्र चाहिँ त के कुराहरू बुझ्ने कुराहरू, केही चाहिँ त कसैले गरेका काम कुराका बारेमा के भएको कसो भएको भनेर हेर्ने कुरा भनेको त्यो आन्तरिक सङ्गठनको आफ्नो आन्तरिक जीवनको विषय हो। त्यसलाई चाहिँ त के भने सामान्य र त्यही रूपमा लिइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने प्रहरी सङ्गठनको, प्रशासनको, सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन। कुनै पनि रूपमा कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिने छैन, त्यो हुने छैन। यति कुरा मैले चाहिँ त प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा मान्य सदस्य साथीहरूलाई, मान्य नेताहरूलाई सभापतिजी मार्फत म आश्वस्त पनि गर्न चाहन्छु, दुरुपयोग हुने छैन, दुरुपयोग गर्न दिइने छैन, दुरुपयोग हुने छैन। अब सामान्यतया सरुवा आदि इत्यादिका कुराहरू, बढुवाका कुराहरू यी भइरहेका छन्, यसलाई त्यसै रूपले लिइदिन हुन म आग्रह गर्न चाहन्छु।
र चाहिँ त साथीहरूले जसरी बोलाउनु भयो यसलाई मैले चाहिँ त अत्यन्त सकारात्मक रूपमा लिएको छु र फेरि साथीहरूले चाहिँ त विभिन्न विषयमा बोलाएर समितिले सहयोग गर्नेछ भन्ने पनि विश्वास लिँदै म सबैलाई हार्दिक धन्यवाद दिँदै म चाहिँ त बिदा हुन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आए दिन नेपाली आफ्नो भाग्यले बाँच्नुपर्ने स्थिति छ। कहिले सडक दुर्घटना, कहिले हवाईजहाज दुर्घटना, कहिले मलाई लाग्छ कि दुनियाँको सबभन्दा नेपाल पहिलो देश होला जहाँ सबभन्दा बढी जनसङ्ख्याको अनुपातमा सडक दुर्घटनाबाट मान्छे मर्छ, चाहे त्यो बस त्रिशुलीमा गिरो। यसको जिम्मेवार को? आजै भर्खर माननीय वक्ताहरू, म पनि त्यही विषयमा बोल्न चाहेको, तर समय मैले जुन पोखरामा दुईटा आमा र छोराको मृत्यु भएछ र 29 जना घाइते छ, अनि आरती विश्वकर्मा र अनि प्रिन्स विश्वकर्मा, त्यसको जिम्मेवार को? कि हामी मात्र यहाँ गाथा गाउँछु कि यहाँ फलानु फलानुमा दुर्घटना भयो, तर त्यसको लागि केही हुँदैन। त्यसको जिम्मेवार सडक बनाउने इन्जिनियर हो कि सरकार हो कि अथवा सही ढङ्गले सडक बनेको छैन कि अथवा जुन पहाडी एरियामा सडकको साइडमा रेलिङ दिनुपर्ने थियो त्यो किन दिएन, त्यस्तो किन एस्टिमेट गर्छ, एस्टिमेट या सरकार दोषी हो? वास्तवमा यहाँ के हुन्छ भने गरिबको कुनै माइबाप छैन। जो आम जनता फेसबुकमा अहिले सबै देख्नु, सबै मान्यजीले पढिराख्नुभयो होला कि हवाई जहाजबाट दुर्घटना हुँदाखेरि मान्छे मर्दाखेरि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै लर्को लाग्ने, तर त्यही गाउँको गरिबमा त्रिशुलीमा खस्दाखेरि कोही पनि हेर्न नजाने कि त्रिशुलीमा बस कसरी खस्या छ र फेरि यसलाई रोकथाम कसरी गर्ने। यो जुन विभेद जुन भइरहेछ गरिब र धनीको बिचमा, एक त त्यतिकै पुँजीको ग्याप बढ्दो रहेछ र साथसाथ भावनाको पनि ग्याप बढ्दै गयो भने मुलुक अशान्त हुन्छ। मेरो सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण हो कि हामी अलि संवेदनशील हौँ। अहिले सिराहामा पनि एउटा घटना भएछ, त्यहाँ मोटरसाइकल र त्यो टेम्पो र त्यहाँ पनि एकजना मान्छे मरेको छ, दुईजना घाइते भएछ। त्यस्तै आए दिन हरेक दिन घटना सुन्छ। देशको यदि हामी हेर्नु हो भने हाम्रो ट्रमा सेन्टर, बिएनबी यिनीहरूमा गएर हेर्दा हुन्छ कि कति दुर्घटना हुन्छ, त्यसको कहिले पनि तथ्याङ्क हामी सार्वजनिक गर्दैन र संसदमा पनि त्यसको कहिले लेखाजोखा हुँदैन कि हाम्रो देशमा दुर्घटनाबाट कति अपाङ्ग हुन्छ, कति मृत्यु हुन्छ र कति त्यसको कारण के हो। यो देश यदि नेपालको रोड, आखिर नेपाल त विश्वको एउटा राज्य हो, विश्वमा कोही एउटा साभरेन नेसनमा अरू देशको स्ट्यान्डर्डको रोड यहाँ किन बन्दैन? यहाँ मेरो सवाल के हो भने अरू देशमा पनि रोड छ, अरू देशमा पनि पहाड छ, त्यो यति दुर्घटना हुँदैन। दोस्रो कुरा, सुरुदेखि मेरो घाँटी सुकिसके कम्तीमा 3-4 वर्षदेखि लगातार पछिल्लो संसदमा पनि बोल्यो, तर पैसाको अगाडि कसै सांसदको बोली चल्दैन। त्यहाँ नागरिक उड्डयन प्राधिकरण एउटै संस्था सेवा प्रदायक पनि हो, सेवा मोनिटरिङ पनि हो। कहिले पनि रेगुलेटरी बडी र सेवा प्रदायक एउटै हुँदैन। जस्तै टेलिकम अथोरिटी र दूरसञ्चार एउटै छैन। दूरसञ्चारले सेवा सञ्चालन गर्छ, दूरसञ्चार प्राधिकरणले त्यसलाई रेगुलेट गर्छ। तर एउटा 11 तहको मान्छे ल्याएर नेताहरूको करोडौँ करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन। समितिमा भन्छ, म त त्यो समितिमा थिएन, तर समितिको साथीहरू सुन्न आयो कि समितिमा सांसदहरूलाई धम्काएर भाग्छ त्यो डिजी।
मान्य सदस्य, यहाँको समय सकियो।
एक मिनट म यसमा
विषय केन्द्रित रहनुहोस्।
होइन, अब यो यदि भ्रष्टाचारको विषय, मानवीय क्षतिको विषय यदि संसदको विषय हुन सक्दैन, त्यसको लागि म सभामुख
मान्य सदस्य, विषय केन्द्रित रहेर सिद्ध्याउनुहोस् आफ्नो भनाइ।
धन्यवाद।